त्यहाँ झर्छ। जग्गु सिंह बुढो आएर बसेको ठाउँ यही हो।
ए जग्गु सिंह। ए कति सालमा हो मोटामोटी?
हेर्नु ती जग्गु सिंह त अब कति सालको, जग्गु सिंहका छोरा तीर्थ सिंह, तीर्थ सिंहका छोरा अनि हाम्रा हजुरबाहरू अब जेठा बुढा नरबहादुर, माइला दिलबहादुर, साइला धनवीर।
ए भने जग्गु सिंह चाहिँ पहिलो पुस्ता हामीले थाहा पाएको यहाँ।
थाहा पाएको यहाँ आएर बस्ने फर्स्टमा।
जग्गु सिंह यहीँ हो।
जग्गु सिंह यहाँ आएर बसे।
ए यही यो बाख्रा खोर भएको ठाउँमा घर थियो।
अनि यही हो घरेरी गाह्रै यही हो हेर्नुहोस्।
ए गाह्रै रहेछ ल।
अहिले बद्रीहरू बसे यहाँ नि अलि पछि, बद्रे उपिन्द्रेहरू सबै बसे यहाँ नि।
बद्री। ए ल, यो गाह्रो त्यतिखेरै गाह्रो, यो गाह्रो त्यतिखेरको गाह्रो, यो पनि हो गाह्रो।
हजुर, त्यो त्यतिखेरकै गाह्रो हो। यो त पछि छुटिएर बसेका फेरि उनीहरू हो भनौँ न घरमा घर।
ए मूल घर चाहिँ यो।
मूल घर चाहिँ यही हो।
ए
यो पतिर प्रसादेपा भन्नेको घर कमलमानको
एउटा फोटो खिच्नु तपाईँ हामी।
खिचौँ
ल ल, जग्गु सिंह हाम्रो पुर्खा बसेको ठ्याक्कै घरमा आइपुग्यो।
पुर्खा मुखिदाबाट आएर बसेको ठाउँ हेर्नुहोस्।
र मुखिदाबाट बस्नुभयो। मुखिदा भने कहाँ हो?
मुखिदा भने उता टाढो खोटाङै हो।
खोटाङै हो। ए ल,
मुखिदा पनि धेरै यहाँ पर निकै छ, 2 घन्टा लाग्छ।
यो चाहिँ हाम्रो जग्गु सिंह
जग्गु सिंह आएर बसेको ठाउँ पहिलो घर।
बसेको पहिलो घर हो। यहीँबाट पुर्खा तीर्थ सिंह पनि।
जग्गु सिंहका छोरा तीर्थ सिंह, तीर्थ सिंहका छोरा अनि हाम्रा हजुरबाहरू नरबहादुर होइन, म नाम पनि भनिदिन्छु नि, नरबहादुर जेठा, अनि दिलबहादुर माइला, धनवीर साइला, खड्गबहादुर काइला, अनि हो खड्ग काइला, बलबहादुर अन्तरे, नरसिंह झोज, ए हस्तबहादुर जन्तरे, अनि नरसिंह झोज खन्तरे, अनि कान्छा हर्कबहादुर, हर्कबहादुर बसेका थिए यहाँ।
हजुर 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 हजुर। खड्का बाबुको हाम्रो होइन? ए ए ए खड्का बाबु।
कान्छा हजुरबा हाम्रा, तपाईँको कुब्री हजुरबा, मेरा कान्छा हजुरबा।
ए ए ल, पवित्र ठाउँमा आइएको आज हामी।
लु यही हो। यस ठाउँमा आइयो है पुर्खाहरू बसेका ठाउँमा।
जेठ 5 गते होइन काका आज?
आज हो 5 गते।
ल, 83 सालको जेठ 5 गते हाम्रो कुर्पा पुरा यहाँ हाम्रो कति पुस्ता अगाडि?
यो त अब जग्गु सिंह, तीर्थ सिंह, के अरे अब भनौँ न धनवीर भनेपछि 3, कृपासुर 4, मैले 5, तपाईँले 6।
6 पुस्ताको जन्मथलो, कर्मथलो, जन्मथलो यहाँ। यो कुन ठाउँ अहिले चाहिँ हाल कुन ठाउँ?
आइयो यो फापरखोरिया, फापरखोरिया हो यो।
फापरखोरिया। यो फापरखोरिया भन्ने ठाउँ होला ठ्याक्कै।
यहाँबाटै छुटफुट भएका हाम्रा बाजेहरू।
ल यहीँ ठुलो। ल ल, अन्तरा काकालाई पनि त्यसो धन्यवाद।
यसै ठाउँबाट हजुरबाहरू सबै छुटफुट भएको ठाउँ है। लु हेर्नु, लु हेर्नु।
ल ल, धन्यवाद काका।
घरेरी आउँछ।
ल, हजुरबाको बडाको
हजुरबाको बडाको छोरा, बडाको भनौँ न, यो बडाको जग्गा।
बडाको जग्गा रहेछ यो। अहिले त बाटो खुलेर यस्तो बनाएको रहेछ।
बडाको घर यो।
ए कालुमान खँगाको बडाको घर जग्गा, बाटो भर्खर खुलो, पहिले चाहिँ बाटो घरे भन्ने रहेछ, बाटोमा थियो।
घर खायो, घर जग्गा। बाटो बाटो उनीको हो, तर राईले बन्दगी खाएको छ यहाँ, अनि यहाँ बनाएर छ यहाँ
ल ए ए ल, यहाँ बन्दगी दिएको रहेछ अहिले जग्गा चाहिँ।
ठुलो बन्दगी दिएको छ अहिले।
पूजा चाहिँ कसको नाममा छ?
यो त तिनै उसकामा होला, दाइकामा छ होला कि भाउजूकामा छ।
भनेको हाम्रो बडी भएको हाम्रो काजीमानको?
यो यसको धनपूजा त होइन नै, त्यो बाटा घरे भाउजूकामा छ कि जेठा बुढाकै नातिनी बुहारीकामा छ कि नातिकैमा छ।
ए ए ए ल ल, यहाँ घर थियो यही ठाउँमा?
यो यसै ठाउँमा छ हेर्नुहोस् यिनीहरू।
ए जेठा घर थियो।
त्यहाँबाट पछि त्यो नातिले यहाँ सार्यो, यहाँ यो बाटा मुनि पऱ्यो, बाटामा भन्दै यहाँ सार्यो।
हजुर। ए
हेर्नुहोस्, यहाँ त बाटा घरे भन्थे त, यहाँ हो यो।
ए ए ए
हेर्नुहोस् है, घरेरी घरतिर गयो।
घरतिर गयो।
होइन, कसको थियो नातिले यहाँ बनाएको थियो।
फर्स्ट नातिले दोस्रो घर यहाँ बनाइदियो होइन, बनाएको थियो अरे सार्केको बुवाले।
चार्केका बाउले यहाँ बनाएको थियो।
ल
ए हब्बे भन्छन् जेठा दाइ बडाउका नातिलाई, हजुरबाका नातिलाई हब्बे खड्का यही हो।
हब्बे, ए हब्बे खड्काले बनाएको घर। यो गाह्रो त रहेछ, गाह्रो ढुङ्गा रहेछ।
गाह्रो छ, गाह्रो ढुङ्गै लगिसके।
ए
यही बाउको घर त अझै छ होला अलिकति
यो खरको छानोदेखि पछाडि अरे हाम्रो पुर्खा बसेको घर चाहिँ अझ त्यो रुख झम्मै भएको रुखतिर अहिले पनि पुग्ने।
यता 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 पश्चिमपट्टि खर्को यता। अहिले उहीँ पुगौँला न,
ल हस् ल। बिर्खबहादुर राजाको बुवाको घर रहेछ त, अहिले भत्किसक्यो।
अहिले ऊ त्यहाँ नै हेरौँला न त।
बुवा जुनको एक्लै बडाको घर यही घर अरे यहाँ अरे।
यही हो, यहाँ हो।
आज हाम्रो जन्तर काकाले देखाउँदैछ।
अब पुर्खा आएर बसेको।